ओके, अब हामी के पढ्न गइरहेको छौँ भन्दा superposition of waves and stationary वेभ्सको च्याप्टरमा stationery वेभ्सको बारेमा, त्यसको फर्मेसनको बारेमा एज वेल एज कि इक्जाम्पल्सहरू। ल, स्टेसनरी वेभ्स भन्छ कसलाई, ल फर्म कसरी हुन्छ। ल, स्टेसनरी वेभ्स भनेको स्ट्यान्डिङ वेभ्स पनि हामीले यसलाई भन्न सक्छौँ। यसको अर्को नाम स्ट्यान्डिङ वेभ्स। यो भनेको के हुन्छ भने दुईवटा वेभ जसको एम्प्लिट्युड सेम हुन्छ। लाइक एउटा वेभको यस्तो छ क्या, मतलब उसको डायग्राम यस्तो छ हैन। ओके, अर्को वेभ यस्तो छ, यस्तो छ ल। अनि यो जुन एम्प्लिट्युड छ हाम्रो, एम्प्लिट्युड भनेको त थाहा छ यो म्याक्सिमम वाला हैन। एम्प्लिट्युड जुन छ दुवै वेभको दुवै सेम छ ल। स्ट्यान्डिङ वेभ्समा के हुन्छ, एम्प्लिट्युड सेम हुन्छ, एम्प्लिट्युड सेम हुन्छ हैन, एम्प्लिट्युड सेम हुन्छ। अनि वेभ चाहिँ अपोजिट डाइरेक्सनमा जान्छ। यो दुवै जब सुपर इम्पोज हुन्छ और सुपर इम्पोज हुन्छ अनि कसरी हुन्छ भने यो वेभ यस्तै गयो, यस्तो गयो हैन, अनि यो वेभ सेकेन्डवाला वेभ यसरी जान्छ नि, यसरी गयो है। यो यसरी गएपछि यसमा के हुन्छ भने frequency and providing opposite direction superimpose भएपछि यो जुन वेभ हाम्रो बन्यो नि, यो वेभ, यसलाई हामीले स्टेसनरी वेभ भन्छौँ। ओके, अब थ्योरिटिकलबाट जाऊँ, के भन्छ यो भनेको। जस्तै हाम्रो एउटा वेभको इक्वेसन छ, समथिङ केही हुनसक्छ, y1 एउटा वेभको इक्वेसन भने y1 equals to a sine omega t minus kx भन्ने ल, केएक्स। अर्को वेभको इक्वेसन छ y2 equals to a sine omega t plus kx। Okay, जब यो दुईटा वेभ हाम्रो सुपर इम्पोज हुन्छ, यो दुईटा वेभलाई जोड्ने मिन्स y equals to भेक्टरमा लिने ल, भेक्टरको फर्ममा अलिक ठिक्क हुन्छ, y1 plus y2। Okay, then यो हाम्रो के हुन्छ भने यो दुईटा वेभलाई जोड्ने हामी a sine omega t minus kx plus a sine omega t plus kx यस्तो हुन्छ। अब यसलाई हामीले एलाई कमन लियो भने यो के कस्तो फर्ममा छ हाम्रो, sine A minus B plus sine A plus B को फर्ममा छ नि भनेको मैले। यो sine A minus B sine A plus B, A त कमन छ हाम्रो, यसको के हुन्छ 2 साइन ए कस बी, बुझ्यौ? त्यो superposition of waves और स्टेसनरी वेभ्सको इक्वेसन यो हाम्रो हुन जान्छ। ओके, अब स्टेसनरी वेभको यहाँ एम्प्लिट्युड हाम्रो कति हुन्छ, स्टेसनरी वेभको कम्पेयर गर्छौँ भने y equals to a sine omega टीसँग हाम्रो जुन वेभको इक्वेसन छ त्योसँग कम्पेयर गर्छौँ भने हाम्रो एम्प्लिट्युड भनेको कति हुन्छ, एमपिएलआइटियुडिई एम्प्लिट्युड भनेको हाम्रो 2a कस केएक्स हुँदैन र, यति त हाम्रो एम्प्लिट्युड हो नि। त्यस्तै यो केसमा साइनवाला कम्पोनेन्ट त्यस्तै बस्छ अनि cos kx into 2a means हाम्रो एम्प्लिट्युड 2a कस केएक्स हुन जान्छ, बुझ्यो? यो एम्प्लिट्युड हुन्छ स्टेसनरी वेभको। अब एउटा कुरा अरू बुझ्नुपर्छ ल, हाम्रो यसमा नोड र एन्टी नोडको कन्सेप्ट आउँछ। नोड र एन्टी नोड भनेको के हो भने यो जुन म्याक्सिममवाला पोर्सन छ नि यसलाई हामीले एन्टी नोड भन्छौँ। यो जुन जिरो जस्तो पोजिसन छ नि ट्याक्कै यसमा टाँसेको त्यो नोड हो, फेरि यो एन्टी नोड हो, फेरि यो नोड हो, यो एन्टी नोड हो, यो नोड हो। यस्तै consecutive node antinode node एन्टिनोडहरू formation हुन्छ, यस्तो anti node and node. Okay, ल अब केही डिफरेन्स पढ्ने हामी एन्टी नोड र नोडको बारेमा। ल, एन्टी नोड, एन्टी नोडलाई हामीले एले रिप्रेजेन्ट पनि गर्न सक्छौँ अनि यहाँ चाहिँ नोडलाई हामीले एनले रिप्रेजेन्ट गरिदिउँ, नोडलाई एनले रिप्रेजेन्ट गरिदिउँ। एन्टी नोडको केसमा हाम्रो एम्प्लिट्युडसँग जाउँ के, amplitude of the string maximum हुन्छ कि नै?
अलिकति म यसको यी घटाइदिन्छु। यो हेर ल, यो पोर्सन हाम्रो म्याक्सिमम छ नि, यो हाम्रो के हो? एन्टिनोड होइन र? मैले अघि भनेको तिमीहरूलाई, यो हाम्रो के हो? Antinode, node, antinode, node. यहाँ एम्प्लिट्युड म्याक्सिमम छ कि नै? हो, छ। यसको मतलब हाम्रो अनि नोडमा हेर, नोडमा यहाँ मिनिमम छ, मिनिमम छ, मिनिमम छ। त हाम्रो के लेख्न सक्छौँ हामी भने हाम्रो एन्टिनोडमा एम्प्लिट्युड म्याक्सिमम हुन्छ। Amplitude of string motion is maximum, amplitude of string motion is maximum. अलिक ठुलै गरौँ। हो। ल, अनि नोडमा के हुन्छ भने हाम्रो एम्प्लिट्युड के हुन्छ? मिनिमम हुन्छ। Amplitude is minimum. Okay, एम्प्लिट्युडको कन्सेप्टबाट गए भने अर्को, अब maximum amplitude equals to cos k x को भ्याल्यु म्याक्सिमम हुनुपर्छ। For maximum amplitude हाम्रो कस के एक्स को भ्याल्यु म्याक्सिमम हुनुपर्छ क्या, म्याक्सिमम हुनुपर्छ। अब म्याक्सिमम हुनलाई हाम्रो एक्स को भ्याल्यु चाहिँ एन लेम्डा बाई टू हुनुपर्छ। एन भनेको थाहा छ 0, 1, 2, 3 whole number. Okay, अब यो केसमा मिनिमम एम्प्लिट्युड छ भने हाम्रो कस के एक्स को भ्याल्यु मिनिमम हुनुपर्छ, किनभने एम्प्लिट्युड म्याक्सिमम मिनिमम त्यसले डिटरमाइन गर्ने होइन र टु ए कस के एक्स। अब टु ए त कन्सटेन्ट छ दुवैमा, अब कस के एक्स त डिपेन्डेन्ट इन्डिपेन्डेन्ट डिपेन्डेन्ट छ नि, यसको भ्याल्यु सानो भयो भने एम्प्लिट्युड सानो हुन्छ, यसको भ्याल्यु ठुलो भयो भने एम्प्लिट्युड ठुलो हुन्छ। सो यहाँ हाम्रो एम्प्लिट्युड ठुलो हुँदैछ, यसको मतलब के? यसको भ्याल्यु हाम्रो ठुलो हुनु पर्यो। यहाँ एम्प्लिट्युड सानो हुँदैछ, यसको मतलब के? यसको भ्याल्यु सानो हुनु पर्यो। अनि कस के एक्सको भ्याल्यु कति बेला सानो हुन्छ? जति बेला हाम्रो एक्सको value two n minus one lambda by two हुन्छ। यहाँ n equals to 1, 2, 3, 4 dot dot डटसम्म हुन्छ, बुझ्यौ? ल, अब यहाँ हाम्रो स्ट्रेस, स्ट्रेन, प्रेसर एन्ड डेन्सिटीहरू मिनिमम हुन्छ क्या। स्ट्रेन, प्रेसर अनि डेन्सिटीहरू मिनिमम हुन्छन् क्या, मिनिमम हुन्छ। अनि यहाँ चाहिँ हाम्रो स्ट्रेन, प्रेसर, डेन्सिटीहरू म्याक्सिमम हुन्छ। ओके, अर्को distance between two consecutive node र एन्टिनोड। यहाँ हेर, यो हाम्रो जुन लाइन छ यस्तो छ है, हाम्रो वेभलेन्थ इक्वल्स टु कहाँसम्म हुन्छ, कहाँसम्म हुन्छ भन? वेभलेन्थ भनेको एउटा फुल रोटेसनसम्म हुन्छ नि, यहाँसँग लेम्डा हुन्छ नि, लाइक यस्तो क्या, यस्तो यो फुल साइकल हो नि। वेभलेन्थ यसरी डिटरमाइन गर्छौँ नि हामी। अनि एक सेकेन्डमा कतिवटा साइकल भन्छ त्यो भनेको फ्रिक्वेन्सी, एउटा फुल साइकल भनेको त्यसको वेभलेन्थ होइन। अब यो लेम्डा छ भने यहाँसम्म कति हुन्छ? लेम्डा बाई टू, यो पनि lambda by two, lambda by two. अब लेम्डा बाई टू भयो भने यो त आधी साइकल हो, यहाँ लेम्डा बाई फोर हुँदैन र, लेम्डा बाई फोर। अब हेर, यहाँ हाम्रो नोड छ, यहाँ नोड छ, त नोड फेरि यहाँ नोड छ, यसको मतलब हाफ साइकल हो। त कन्सिक्युटिभ नोडहरूको कतिको ग्याप छ? Lambda by two, lambda by two, lambda by two. अब त्यही हामीले एन्टिनोडहरू हेऱ्यो भने यो एन्टिनोड हो, यो पनि एन्टिनोड हो। यति पोर्सन लेम्डा बाई फोर, यति पोर्सन लेम्डा बाई फोर, यति पोर्सन लेम्डा बाई फोर, दुईटा लेम्डा बाई फोरले जोड्यो भने लेम्डा बाई टू हुँदैन र भने मैले, हुन्छ। सो कन्सिक्युटिभ एन्टिनोडहरूको पनि लेम्डा बाई टू नै हुन्छ डिफ्रेन्स। अनि कन्सिक्युटिभ नोड र एन्टिनोड यो दुईटा बिच के, यो नोड हो हाम्रो, यो एन्टिनोड हो, यसको कति छ? Lambda by four.
ओके, सो यो कुरा थियो ल। अब एउटा एक दुईटा इक्जाम्पल हामी हेरौँ के को भने स्टेसनरी वेभ्सको के इक्जाम्पल छ भन्दा भने, ल एउटा wave in string at 2 ends, sonometer wire जस्तै होइन, wave in string fixed at 2 ends, wave in string fixed at 2 ends, okay, 2 ends। अब यसमा फर्स्ट नम्बर के हुन्छ भने transverse stationary wave are formed। कसरी भने अब जुन स्ट्रिङ छ यता जुन मोसन एप्लाई गर्छ यसरी जान्छ यसरी जान्छ फेरि रिफ्लेक्ट ब्याक हुन्छ नि, हो स्टेसनरी वेभ फर्मेसन हुन्छ। यहाँ नम्बर अफ नोड्स चाहिँ नम्बर अफ एन्टी नोड्स भन्दा एकले बढी हुन्छ क्या, एन्टी नोड भन्दा +1 हुन्छ त्यसको भ्याल्यु, नोड्सहरू एउटा बढी हुन्छ एन्टी नोड्स भन्दा। अनि फ्रिक्वेन्सी हाम्रो कति हुन्छ भने P divide by 2L into tension by mu भनेको मास पर युनिट लेन्थ, मैले अघि भनेको छु तिमीहरूलाई। ल अनि both odd and even harmonic are present, harmonic दुवै ए ओड र इभेन दुवै हार्मोनिक हुन्छ। ओके, अब हाम्रो के छ भने एउटा रेजोनेन्स एयर कलम ट्युब भन्ने छ। यसमा के के कुराहरू छ, जस्तै रेजोनेन्स एयर कलम ट्युबमा के के छ भने resonance air column tube, resonance air column ट्युबमा के कुरा छ भने यसको फर्स्ट इन्स्टेन्ट अफ रेजोनेन्समा L1 plus E equals to lambda by 4 हुन्छ हैन। इन्ड करेक्सन यसको L2 minus 3 L1 divide by 2 हुन्छ। यिनीहरू फर्मुलामा आयो भने यस्तो लेखिदिने खालि भयो। यसको काम के हुन्छ, रेजोनेन्स एयर कलम ट्युबको काम हुन्छ भेलोसिटी अफ साउन्डलाई मेजर गर्ने क्या। यो कहिलेकाहीँ सोधिराखेको हुन्छ, त्यतिको त सोध्दैन, कहिलेकाहीँ सोध्छ तर, बुझ्यौ? यो कुराहरू हाम्रो छ यसमा, बुझ्यौ? ल यो च्याप्टर पनि हाम्रो सकियो ल।